कुम्भको वैधानिकताका लागि त्रयोदश अखाडाको चाहिँ अमृत स्नान अपरिहार्य हो। यो हाम्रो सांस्कृतिक परम्परा हो, नेपाल राष्ट्रभन्दा जेठो परम्परा हो यो, भारत छुट्टै राष्ट्रभन्दा यो हाम्रो दक्षिण एसियाको पोलिटिकल जियोग्राफीभन्दा यो जेठो परम्परा हो। अहिलेको पोलिटिकल जियोग्राफीभन्दा जेठो मात्र होइन, सुदूर जेठो परम्परा हो। त्यो परम्परालाई चुनौती दिनुको अर्थ के हो भन्नुहुन्छ भने हामीलाई 110 करोडको बजारबाट वञ्चित गराउन खोजेको। अब हरिद्वार भनेपछि त गङ्गा जहाँबाट चाहिँ मतलब पहाडबाट निक्लिन्छ नि त्यही ठाउँ हरिद्वार। 110 करोडको हरिद्वार त त्यहाँ छ नि त। अनि यसरी हामीलाई
यही बिचमा यही बिचमा यो
संस्कृति मार्फतको सम्पन्नतालाई यसरी बाधित गरिदिन्छ। अर्को मलाई उदाहरण दिन लाउनु
होइन यही कुम्भको कुरा हुनाले यही बिचमा त कुम्भको एउटा चर्चा पनि चल्यो। कुम्भको स्नान त हाम्रो यहाँ चाहिँ नि यो देवघाटमा गर्दा पनि हुन्छ, यो हो मूल चाहिँ, उतापट्टि होइन भनेर।
होइन, स्नान गर्नेले लुगा लगाएर बाथरुमभित्र स्नान गरे पनि हुन्छ है, त्यो प्राधिकारलाई कसैले चाहिँ मतलब रोक्न सक्दैन
तर पवित्रताको
होइन। तर के भने यसको परम्परागत पवित्रताका चाहिँ मतलब परम्परागत पवित्रताका चाहिँ मतलब पवित्रताको एउटा प्रणाली छ होइन। त्यसमा कुम्भ भनेको 4 ठाउँभन्दा 5 ठाउँमा भएको एउटा मात्रै रेकर्ड पाइन्छ है। त्यो हो बङ्गालको बसबरिया भन्ने ठाउँमा 700 वर्ष अगाडि तात्कालीन मुसलमान शासकले त्यो कुम्भलाई रोकेका छन् राजाज्ञाद्वारा। त्यो हिस्ट्रीमा भेटिन्छ, तर कहिले कसरी कुम्भ हुन्थ्यो त्यो पाँचौँ ठाउँमा त्यो थाहा छैन। अब यो चारवटा ठाउँमा त यो ज्योतिषीय चक्र अनुसार हुने हो, कुम्भ, अर्धकुम्भ र होइन पूर्ण कुम्भ अनि महाकुम्भ। पूर्ण कुम्भ र महाकुम्भ भनेको प्रयागराजमा मात्रै हुने हो, अरू ठाउँ हुँदैन। र त्यसको अब यो सामूहिक स्नानको परम्परा भनेको सबै कल्चरहरूमा पहिले थियो, अहिले चाहिँ हिन्दूहरूमा मात्रै त्यो बाँकी रहेको छ, हिन्दू बुद्धिस्टहरूमा मात्रै त्यो बाँकी रहेको छ, अरूसित छैन अहिले। हेर्नुहोस्, अनि त्यो चाहिँ कहीँबाट सब्सटेन्सिएट नहुने कुरालाई आवेगमा आएर हुन्छ। द्वादश ज्योतिर्लिङ्ग यहीँ खोजिदिएको छ। द्वादश जो शिवजीका 14वटा धाममा पशुपति, द्वादश ज्योतिर्लिङ्गभन्दा माथिको धाम पशुपति र कैलाश। चीनले थोरै चाहिँ द्वादश ज्योतिर्लिङ्ग तिब्बतमा खोज्छ, कैलाशै उसलाई चाहिँ मतलब काफी छ नि, हामीलाई पशुपति नै नाथ काफी छ नि। त्यो द्वादश ज्योतिर्लिङ्ग जाने सबै ठाउँमा आज वाराणसीमा जति किन आउँदैनन् त पशुपतिमा? त्यो वाराणसीको त ज्योतिर्लिङ्ग मात्रै हो, यो त ज्योतिर्लिङ्गभन्दा माथिको धाम हो पशुपतिनाथ। ती मानिसहरूलाई यहाँ ल्याउनु पर्यो नि त, नागेश्वर गएका मान्छेलाई यहाँ ल्याउनु पर्यो नि, वैद्यनाथ जाने मान्छेलाई यहाँ ल्याउनु पर्यो नि।
त्यहाँ
त्यो नगर्ने। अब तपाईँले यहाँ 110 करोड हिन्दूहरूका द्वादश ज्योतिर्लिङ्ग छोडेर तपाईँ अब चाहिँ मतलब प्र्याक्टिसिङ हिन्दू कति छ नि त? नेपालमा त बढी त मार्क्सिस्ट छन्। Nepal is Marxist majority country, not Hindu majority country. Nepal is socialist majority country, not Hindu majority country.
अस्ति मैले गगनले बोलेको सुन्दैछु, त्यहाँ चाहिँ नि झन्डै झन्डै 50 करोड मान्छे चाहिँ नि स्नान गर्नु गए।
हिजो बेलुकाको आँकडामा 63 करोड थियो, 50 लाख त नेपाली नै पुगेको भन्ने एउटा अहिले चाहिँ बजारमा चलिरहेको छ चर्चा।
तपाईँ पनि स्नान गरेर आउनुभयो,
म गरेर आएँ
त्यहाँ त्यत्रो मान्छे जाने, हाम्रो पशुपतिमा हाम्रो
ती मान्छेलाई। अनि अर्को हेर्नुहोस्, अर्को पनि उदाहरण दिनुपर्छ। एकदम पीडा हुन्छ कि पिँढीमा बसेर रुनु जस्तो लाग्छ कि यो समृद्धिलाई बाधित गरेको देख्दाखेरि। अयोध्या, म त्यहाँ जाँदा अयोध्या पनि पुगेँ। त्यो अयोध्यामा मान्छे मानव सागर देखेर म त आत्तिएको थिएँ, तर यति राम्रो व्यवस्था रहेछ कि कुनै त्यस्तो भिड त ठुलै थियो, तर एकदम सुरक्षित साथ व्यवस्थित साथ मेरो 82 वर्षको आमालाई पनि दर्शन गराएर लिएर आउन सकियो।
व्यवस्थित थियो
त्यहाँ त्यत्रो हुँदाखेरि अयोध्या बराबरको मान्यता पाएको हामीहरूसित जनकपुर छैन।
छ।
ती मान्छेलाई जनकपुरमा लिएर आउने चाहिँ हाम्रो मुख्य चासो हुने हो कि अयोध्याको सौता खोज्नेमा चाहिँ चासो हुने हो त?
हामीले त
अयोध्याको सौता खोज्न थाल्यो।
ठोरीमा हामीले
त्यसै गरेर कुम्भको सौता खोज्छौँ हामीहरू। यस्तो बेहुदा काम गर्ने होइन। यो के भने तपाईँलाई लाग्ला कि यो चाहिँ कसैको सनकबाट उठेको छ, कसैको अबुझपनबाट उठेको छ भन्ने होइन। यो स्ट्राटेजिकल्ली नेपाललाई दरिद्र बनाउन जसरी जलस्रोत मार्फतको सम्पन्नता र समृद्धिलाई बाधित गरियो र आज यो दुर्गतिको चक्रमा हामीहरू यहाँ आइपुगेका छौँ, त्यसै गरी संस्कृति मार्फत हाम्रो समृद्धिलाई बाधित गर्नका लागि कहीँबाट परिचालित अथवा परिलक्षित गरेर निर्माण भएका यी घटनाहरू हुन्।
अघि तपाईँले
अर्को त्यस हजुर,
जलस्रोतको कुरा गर्दै त त्यसमा मलाई एक मिनट चर्चा गर्न चाहेको, उत्पादन हामीले गर्ने, बजार चाहिँ हाम्रो दक्षिण हो, भारत हो, अब त भारत मात्र रहेन, भारत हुँदै बङ्गलादेशसम्म जाने भनेर यो कति सहज रह्यो त?
अनि यो त सहजै रहन्छ कि भारतको 7.5 लाख मेगावाटको बजारमा हामीहरूका 10-15 हजार 20 हजार मेगावाटको केही त्यत्रो ठुलो अर्थ छैन उसलाई, होइन? हामीहरूले अब उतापट्टि त फेरि अब प्राइभेट कम्पनीसित पनि पावर ट्रेड गर्न सकिन्छ, नेपालमा हालाकि त्यो अवस्था छैन आजसम्मको दिनमा, होइन? त्यस कारण त्यो महत्त्वपूर्ण कुरा होइन। जलस्रोतमा चाहिँ जलको उपयोगको जुन थियो नि त डाइनामिक्स, जस्तै अहिले भन्नुहोस् एउटा ठुलो रिजर्भयर बनाउनु पर्यो। रिजर्भयर बनाउँदाखेरि तल्लो तटीय लाभ त स्वतः भारतलाई हुन्छ, बाढी नियन्त्रण हुन्छ, सेडिमेन्टेसन नियन्त्रण हुन्छ, सुक्खा मौसममा प्रवाह सन्तुलन हुन्छ र त्यहाँबाट हुनसक्छ उसलाई चाहिँ जलस्थानान्तरणको लागि पनि सहयोग मिल्छ। स्वतः उसलाई तल्लो तटीय लाभ हुन्छ भने तिमीले यो अब नेपाल त माथि नै छ, यहाँ बनाएका रिजर्भयरहरूमा तिमीले चाहिँ मतलब यति पैसा प्रति घनमिटर पानी स्टोरेज गर्दाखेरि यो दरले तिमीले चाहिँ हामीहरूलाई फन्डिङ गर्नुपर्छ, वान टाइम फन्डिङ गर्नुपर्छ भनेर मात्रै एउटा उदाहरण दिएको मैले। त्यसरी नेगोसिएसन भारतसित पहिले गरेको भए हामीहरूका धेरैवटा जलाशय बनिसक्थे आजसम्म र हामीहरूले कस्ट अफ प्रोडक्सन कम हुन्थ्यो बिजुलीको, त्यसरी पैसा पार्टिसिपेट गर्ने बित्तिकै। अनि हामीहरूले चाहिँ मतलब अब भारतको बजार मूल्यमा हामीहरू सेल्स गर्न सक्थ्यौँ भने त्यसले गर्दाखेरि नेपालको प्रोफिटेबिलिटी पनि धेरै राम्रो भएर जान्थ्यो। हेर्नुहोस्, अब यो सबै गरेनौँ, त्यो गरेको भए नेपालभित्र उहिले पानी जहाज आइसक्थ्यो, त्यो पनि गरेनौँ हामी। त्यही चाहिँ मैले आत्मघाती राष्ट्रवाद, स्वपीडक राष्ट्रवाद त्यसै भने होइन क्या।
हामी कहाँ यो खोला बेच्यो भन्ने अर्को एउटा टर्म प्राय चलिरहन्छ नि होइन?
त्यो दरिद्रता निर्माण गर्नका लागि समाजवादी दुष्टताको एउटा उदाहरण हो। त्यो दरिद्रहरू निर्माण नभइकन कोही पनि समाजवादी बन्दैन क्या। सांस्कृतिक अतिक्रमणकारी र समाजवादीलाई दरिद्रता अपरिहार्य शर्त हो, मैले भने छु यो कुरो। त्यसै कारणले सांस्कृतिक अतिक्रमणकारीका आइएनजिओको फन्डिङ कसलाई गएको रहेछ त अहिले त आयो त धेरै।
भनेपछि
समाजवादी महाशयहरूले कति कति लिनुभएको रहेछ।
मार्क्सवादी र समाजवादीहरूको कन्स्टिट्युएन्सी भनेको दरिद्रता हो।
दरिद्रता हो।
तेस्रो पोइन्ट अघि तपाईँ भन्नुहुन्थ्यो, मैले रोकेँ।
तेस्रो चाहिँ के हो भन्नुहुन्छ भने अहिले जुन चौथो रिभोल्युसन भयो नि, चौथो फोर्थ इन्डस्ट्रियल रिभोल्युसन, यसले चाहिँ विकसित देश र विकासोन्मुख देशलाई एउटै ठाउँमा ल्याएर उभ्याइदियो। अब हामीले पनि यो रिभोल्युसनलाई प्रयोग गरेर चाहिँ नेपालकै मानव संसाधनलाई प्रयोग गरेर एकैचोटि भन्छ नि चाहिँ उफ्रेर क्या, एकैचोटि जम्प गरेर हामीहरूको धेरै धनी हुने हामीहरूलाई मार्ग प्रशस्त गरेको छ यसले है। तर त्यसलाई पनि बाधित नीति र विधि सारा कुराले बाधित हामीहरूले गरिरहेका छौँ। तपाईँले भर्खरै अस्ति न्युज दिनुभयो होला, फेरि नेपालमा के छ भने आर्थिक क्रियाकलापमा लगेको मान्छेलाई चाहिँ सिर्कनु लगायो भने मिडियालाई बडो आनन्द लाग्छ, मिडियालाई पनि क्या। सोसाइटी स्याडिस्टिक छ नि त, 75 वर्षदेखिको हाम्रो यो उपलब्धि हो।
स्ट्याटिस्टिक्स होइन,
अनि त्यो 2 अरब बराबरको क्रिप्टो एक्सचेन्ज र ब्लक चेनको काम गरेको बापत चाहिँ केही युवाहरू अहिले जेलमा छन्। पहिले पनि एउटा राम्रो परिवारको मान्छे, बिचरालाई थाहा नै भएन कि नेपालमा क्रिप्टो माइनिङ गर्यो भने पक्रेर लिएर जान्छ भन्ने कुरो, माइनिङ गर्दा गर्दै बिचरा गिरफ्तार भएर राम्रो परिवारको मान्छे, अज्ञानताले बाहिरबाट आएको केटा, अब बाहिर सबै ठाउँ लिगल छ, यहाँ के इलिगल होला भनेर गरे, बिचरा गिरफ्तार।
अज्ञानताले।
यस्ता यस्ता मान्छे छन् हेर्नुहोस्, मतलब करोडौँ डलर र युरोको पोर्टफोलियो म्यानेज गरेर बाहिर बसेका छन् नेपाली युवाहरू, एक से एक ब्रेन भएका मान्छे, तिनीहरू यहाँ आउने भने अरू धेरै युवाहरू चाहिँ मतलब यहाँ चाहिँ बस्छन् हेर्नुहोस्, बाहिर पलायन हुँदैनन्, आउँछन् हेर्नुहोस्।
गएका पनि आउँछन्।
तिनीहरूलाई नीति र विधिले हामीहरू गर्दै गर्दैनौँ, किनभने यति अररो नीति बनाएका छौँ।
त्यो त अभियानै,
अनि त्यो यहाँ मात्रै न्यायपालिकामा पनि हामीहरू के गर्यौँ, हामी त पपुलिस्ट, राम्रो काम गर्नुपर्छ।
त्यो त
गोला प्रथामा तपाईँले इजलास तोक्ने, उनीहरू खुब पपुलर, कसैले आलोचना गरेको छ अहिलेसम्म यो गोला प्रथाको?
इजलास तोक्ने।
भयो के भन्नुहुन्छ भने हाइली टेक्निकल, एक्सट्रिमली टेक्निकल र कमर्सियल इजलासले गर्नुपर्ने फैसला देवानी मुद्दाको एक्सपर्ट न्यायाधीश कहाँ पुग्यो, अन्टसन्ट फैसला पाए। त्यसले गर्दा नेपालको IT company पलायन भएर सबै दिल्ली गए।